मेरो श्रीमानको मैले लास पनि त हेरेको थियौँ नि त होइन, कस्तो विभत्स तरिकाले हत्या गरेको छ।
तपाईँलाई मारेर तपाईँको छोरालाई 20 लाख दिन्छु हुन्छ प्रचण्डज्यू भनेर मैले त्यति बेला बोलेको चाहिँ मलाई याद आयो, किनभने पैसाले मान्छे फिर्ता आउँदैन।
म एक एक रुपियाँ उठाएर लास हेर्दाखेरि काहीँ चोटपटक नभएको छैन, टाउको फुटेको अवस्था।
यहीँबाट हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि विगत 15 वर्षदेखि संरक्षण गर्दै आए तापनि अहिले चाहिँ हामीलाई न्याय दिलाउनुहोस्।
छोराले यही कुरो भन्दै गर्दा गृहमन्त्रीसँग राख्दै गर्दा भावुक पनि हुनुभयो। यो पुरानो घटना हो, 15 वर्ष पुरा भएर 16औं वर्ष लाग्यो। कालीबहादुर खामको नेतृत्वमा, निर्देशनमा भनौँ न, हत्या गरियो। यहाँबाट काठमाडौँबाट लगियो, काठमाडौँबाट शक्तिखोर लगियो चितवन, र त्यहाँ निर्मम यातना दिएर उहाँको हत्या गरियो। तपाईँ के के सम्झिनु भएको थियो जुन घटनाले गर्दा तपाईँको आँसु झऱ्यो? छोराको अभिव्यक्तिले भावुक हुनुभयो अथवा त्यो घटना दिमागमा आयो?
घटनाको गर्दा मेरो श्रीमानको मैले लास पनि त हेरेको थियौँ नि त होइन, कस्तो विभत्स तरिकाले हत्या गरेको छ। लास हेर्दाखेरि काहीँ चोटपटक नभएको छैन, टाउको फुटेको अवस्था, मुख तिघ्राहरू सबै घाउै घाउ, पाइतलाहरू सबै धमिराले खाएको होस् या पिनले घोचेको हो, त्यो यातना दिएर मारेको लास देख्दाखेरि अनि मलाई त्यो मेरो घाउ चाहिँ अब मैले त्यो घरिघरि कोट्याएको जस्तै हुन्छ, मेरो मन त्यतिखेर एकदम दुख्छ सम्झिँदाखेरि।
पिनले घोचेर
त्यही भएर पनि म भावुक हो, मेरो आँसु आइहाल्छ त्यही भएर, किनभने म बिर्सिन सक्दिनँ मेरो लाइफभरि चाहिँ, मेरो जिन्दगीभरि मैले कहिल्यै बिर्सिन सकिनँ यो घटना।
त्यही दृश्य मनमा आउँछ है।
मेरो फेरि नानीहरू त्यतिखेर एकदमै सानो सानो थियो, एउटा 8 वर्ष एउटा 12 वर्षको थियो। त्यतिखेर कति डरले अब त्यस्तो बेला मैले हुर्काएँ उनीहरूलाई, त्यही भएर हामी एकै ठाउँमा पनि बसेनौँ, छरेर बस्यौँ, किनभने भोलि केही हुनसक्छ भनेर।
तिनजना तिनतिर।
पहिला त अब आमा छोरी एक ठाउँमा बस्यौँ, सानो छ, छोरालाई बाहिर पठाइदियौँ, म केही भयो भने छोरा छ नि त लड्ने, न्यायको लागि त हामीले आश मारेनौँ, सक्नुन्जेल म न्याय लड्छु भन्ने मेरो आशा थियो।
थोरै घटनाको बारेमा कसरी लगे, के भयो, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
चैत 14 गते राति चाहिँ उनीहरूको तल, हाम्रो घरको तल फ्ल्याटमा चाहिँ उनीहरूले लिएको थियो होइन, त्यहाँ चाहिँ अनि 17 लाख रुपियाँ र चाइनिज पेस्टुलहरू हरायो भन्यो उनीहरूले भोलिपल्ट होइन। त्यसपछि अनि 2-3 दिनमै उनीहरूको अब टोलीहरूले छानबिन गर्दा के गर्दा सबै भेटियो। जे होस् त्यो भर्याङमुनि चाहिँ पैसा फालिरहेको उनीहरूको एटमको लुगामा पोका पारेको अवस्थामा, अनि पेस्टल पनि खै भर्याङमुनितिर कता भेटियो भनेर उनीहरूले भन्यो।
तपाईँहरूको घरमा उनीहरू बस्थे, उनीहरू आफै पनि हामी व्यवसायी हौँ भनेर भाडामा बसेका कि के, मेन पावरको भनेर होइन?
बस्थे उनीहरू, मेन पावर भनेर बसेको। हजुर, हामी चाहिँ व्यवसाय हो।
उनीहरू पनि मेन पावर व्यवसायी भनेर कि विदेश जाने भनेर,
मेन पावरको कम्पनी।
म्यान पावर कम्पनी खोल्ने भनेर कम्पनीको अफिस
कम्पनी खोल्ने भनेर तपाईँहरूको घरमा आए।
हजुर हजुर
घरमा आए, त्यसपछि न्युको कुरो, न्यु के भयो, बहाना के भयो भन्ने कुरामा त्यो पैसा हरायो 17 लाख होइन, अनि पेस्तोलहरू हरायो भनेर उनीहरूले भनेर तपाईँहरूले चोर्नुभयो भन्ने आरोप लगाए।
हजुर। अनि त्यसपछि एक हप्तापछि भेट्यो होइन। त्यसपछि उनीहरूले फर्स्टमा के भन्यो भने अब तपाईँको घरमा घटना घटेको, छानबिनको लागि घरपेटीलाई पनि लानुपर्छ भनेर वैशाखको त्यतिखेर चाहिँ संविधान सभाको चुनाव थियो होइन त्यतिखेर
त्यतिन्जेल माओवादी हुन् भन्ने तपाईँहरूलाई थाहा छैन।
होइन। त्यो जब एकचोटि बिचमा थाहा थियो होइन, बिचमा चाहिँ कहिले भने उनीहरूको एउटा प्रचण्डहरू सबै आएपछि चाहिँ हामी यहीँ अनामनगरमा हाम्रो रेस्टुरेन्ट छ, खाना खुवाउनु पऱ्यो तपाईँहरूले भन्दाखेरि, अनि खाना खुवाउँदा सबै माओवादी नेताहरू आउँदा थाहा पाएँ। अनि शान्ति सम्झौतापछि थाहा पाउने बित्तिकै एकैचोटि उठाउनु पनि हामीलाई अप्ठ्यारो भयो। अनि त्यतिखेर चुनाव थियो, त्यो घटना चोरीको काण्ड भयो, भेटिसक्यो भने चुनाव भएर बिचमा चाहिँ उनीहरूले केही गरेन। चुनाव सकिएपछि चाहिँ अनि फेरि छानबिन भनेर वैशाख 15 गते राति मेरो श्रीमानलाई कालीबहादुर खामको निर्देशनमा बटाला आएर, बटालासँग 2-3 जना आएको थियो। अनि बटालालाई राति किन लाने भन्दा उनीहरू पेस्टोल हात हतियारसहित आएर यो घरपेटीलाई खामले लिएर आउनु भनेको छ छानबिनको लागि, तपाईँको घरमा घटना घटेको, यो बाहिर फ्ल्यास गऱ्यो भने तपाईँहरू तलमाथि हुन्छ भन्यो। अनि त्यसपछि अब लिएर जानुभयो, भोलि लानु भन्दा नि मान्नु भएन, लिएर जानुभयो।
हजुर।
अनि त्यसपछि हामीले पटक पटक उनीहरूलाई चाहिँ फोन गरेर मेरो श्रीमान खोइ कहिले ल्याइदिने भन्दाखेरि तिमीहरूले बाहिर केही गर्यो भने तिम्रो छोराछोरी तिमीहरूको परिवार तलमाथि हुन्छ, भोलि पर्सि बुझाउँछु दाइलाई, यस्तै भन्यो। अनि मैले रिक्वेस्ट गर्दा गर्दा वैशाखको 25 गते मलाई फोनमा कुरा गरायो, गराउँदाखेरि अलिक बिरामी महसुस त्यो आवाज आयो घ्यार घ्यार। अनि त्यसपछि मैले चाहिँ अनि पुलिसमा निवेदन दिएँ। त्यसपछि अनि बुद्धनगर पार्टी कार्यालय गएँ माओवादीको, अनि प्रचण्ड भेट्ने। अनि त्यहाँबाट मैले गर्दै गर्दाखेरि प्रचण्डले पनि तपाईँको श्रीमानलाई कालीबहादुर खामले बुझाउँछ बोलाएर भनेर पठायो हामीलाई। त्यसपछि अब बुझाउँछ होला भने अनि फेरि कालीबहादुर खाम आफैले फोन गरेर, हजुर
प्रचण्ड प्रधानमन्त्री थिए होइन त्यो बेला?
त्यति बेला हुनुभएको थिएन,
पछि होइन होइन होइन
होइन,
त्यति बेला गिरिजा प्रसाद कोइराला
होइन
गिरिजा कोइराला।
हुनुहुन्थ्यो।
गिरिजा थियो होइन, गिरिजा थियो।
माओवादी ठुलो दल चाहिँ भएको थियो।
गिरिजाले पछि गट्टाखोर लाएर राफ्टिङ लाएर सबै खोज्यो, भेटेन लास पनि। अनि त्यसपछि अब त्यही जस प्रधानमन्त्री हुने या राष्ट्रपति हुनेको दौरानमा भएर हाम्रो लास चाहिँ गाडेको निकालेर ल्याएर पछि अनि भयो त्यो भएको हो प्रचार। त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइराला थियो प्रधानमन्त्री।
मेन चाहिँ अब मार्नुभन्दा एक दिन अगाडिसम्म हाम्रो मम्मी, एक दिन अगाडि चाहिँ मम्मी र ड्याडीको फोन कलमा कुरा भयो।
कुरा
त्यस बेला चाहिँ ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो भन्दा चाहिँ हामीलाई झुटो आरोप लागेको छ, खाएको विष लाग्छ नखाएको विष लाग्दैन, त्यसैले हामीले केही गलत गरेका छैनौँ, नडराउनु, नगरेको काम कहिले पनि नस्वीकार्नु भनेर मम्मीलाई भन्नुभयो।
लागेको छ, विष लाग्दैन। मैले भन्दाखेरि अनि ऊ त्यतिखेर उहाँले चाहिँ मैले गल्ती गरेको छैन, यिनीहरूले स्वीकार, पार्टीले सम्मान गर्छ भन्दै यिनीहरूले चाहिँ आफ्नो आरोप मेरो श्रीमानमाथि लाउन खोजेको,
अनि उनीहरूले हामीलाई पनि मम्मीलाई पनि पटक पटक दबाब दिएर
भनेको उनीहरूले पार्टीको पैसा चोरे, हिनामिना भएको थाहा पाएपछि त्यहाँभित्र अनुसन्धान भयो होला, त्यसपछि
मलाई पनि लिन आएको। भयो
आफैले भेटाए,
उनीहरूले भेट्टाएको एउटा नौटङ्की गरे, नाटक रचे, हतियार पनि त्यो पनि, त्यसपछि तपाईँहरूलाई स्वीकार गर्न जबरजस्ती गरे, तर नमानेपछि हत्या भयो।
नौटङ्की गरे। मलाई पनि पटक पटक भनेको थियो, मैले स्वीकारेन, हामीले नगरेको काम किन गर्नु भन्ने भयो।
भयो। हजुर, उहाँहरूले चाहिँ स्वीकार्नुहोस्, पार्टीले सम्मान गर्छ भनेर पटक पटक भन्ने गर्थ्यो।
अनि त्यस्तो पनि भन्ने होइन, पटक पटक धम्क्याउने त्यस्तो गर्ने गर्दाखेरि अनि हामीले चाहिँ किनभने हामीले लिएको छैन, चोरेको छैन, हामी किन चोरेर खानुपर्ने मान्छे होइन, हामी त बिजनेस गरेछ, घर छ, हामीलाई त्यति पैसा 17 लाखको लागि त हामी त छैन, गाडी थियो, सबै थियो, हामी जस एउटा फ्यामिली पाल्न सक्ने राम्रो स्थितिको मान्छे हो,
घर छ, गाडी छ, हो नि।
सम्पन्न परिवार।
सम्पन्न परिवार हो। अहिलेसम्म हामीले रेस्टुरेन्ट चलाइरहेका छौँ नभए पनि यहीँ अनामनगरमा। त्यस्तो परिवारको मान्छेलाई अनि आरोप लगायो, उहाँले स्वीकार्नु भएन, नस्वीकारेपछि उहाँलाई कुटेरै मारेको।
कतिजना बसेका थिए यहाँहरूको घरमा?
उनीहरूको सङ्ख्या नै यकिन हुँदैन, उनीहरूको डिभिजन कार्यालय भएपछि आउने जाने भइरहन्छ।
उनीहरूले चाहिँ म्यान पावर हुन्छ, मान्छे आउने जाने भइरहेको छ, त्यस कारण भनेर भनेको थियो।
भइरहेको थियो है।
त्यो मान्छे धेरै देख्दा पहिले नै उनीहरूले मेन पावर भनेको थियो, त्यसपछि त उनीहरूको आउने जाने अब मेन कार्यालय रहेछ।
तपाईँसँग त्यो अन्तिममा जुन कुरा भयो, उहाँले कति जति कुरा गर्नुभयो फोनमा?
त्यस्तै 1-2 मिनट होला। अनि उहाँले त्यस्तो भनेर अलिकति अब यिनीहरूले मलाई यसरी फसाइ यसो गरिरहेछ, ए आरोप लगाइरहेछ भनेर यताउता भन्यो। अनि सबै फ्यामिलीहरूलाई सोध्नुभयो, सबै सन्चै छ भनेर बच्चा सच्चा दाईहरू सबै सोध्नुभयो, त्यति नै हो।
उहाँले अलिअलि त्यो पाउनु भएको रहेछ क्या होइन, यस्तो केही हुन्छ भन्ने सङ्केत।
हजुर।
त्यसपछि चाहिँ हामी डराएर अनि हामीले चाहिँ अब प्रचण्डलाई भेट्यौँ।
अनि
हरेक ठाउँबाट पुलिसहरूमा गएर अब के अरे आफ्नो के सबै ठाउँमा हामीले अनुरोध गर्न थाल्यौँ।
मान्छेलाई यसरी लगेछ।
त्यसपछि बल्ल अनि प्रधानमन्त्री प्रचण्डले आफैले कि त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुनुभएपछि उहाँ आफैले चाहिँ के अरे उसलाई खामलाई हामी जिम्मा लाउन लाउँछौँ भनेर सिधै फोन गरेर लिन बोलाउनु भयो। अनि पर्नु भएको थिएन
प्रधानमन्त्री त भएको थिएन, जे होस् चुनाव जितिसकेपछि गिरिजा प्रसाद कोइराला थिए।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जस पावरमै थिए।
पावरमा ठुलो दल भएपछि
त्यसपछि अनि नाटक गरेर लास गाडेको लासलाई होइन, अब त्यो संविधान सभाको चुनावपछि त को राष्ट्रपति हुने को प्रधानमन्त्रीको बिचमा दौरान थियो, यो हाम्रो आन्दोलनले गर्दाखेरि माओवादीलाई चाहिँ एकदम गाह्रो भएको थियो। अनि गाडेको लास ल्याएर त्यो गट्टाखोरले नभेटेको, राफ्टिङले नभेटेको, पछि छेउमा अनि 2 गते कि कति होइन त्यस्तै
नाटकीय रूपमा इभन पोस्टमार्टम रिपोर्टमा पनि के देखियो भन्दा चाहिँ
भनेको पहिल्यै हत्या गरेको हो, गाडेर राखेको, तर त्यसलाई निकालेर पानीमा हत्या गरेर, भर्खरै हत्या गरेर पानीमा फालेको जस्तो देखाउन खोजे।
गाडेर राखेको लास, रातो माटोमा गाडेर राखेको, जिउभरि रातो
उनीहरूले चाहिँ के भनेको थियो भन्दा चाहिँ उपचार गर्न लाँदा बाटोमा मरेर तन्नामा पोको पारेर ढुङ्गा हालेर फालेको भनेर भनेको थियो, जुन चाहिँ गलत थियो।
ढुङ्गा हालेर फालेको भनेछ।
अनि पोस्टमार्टम रिपोर्ट अनुसार पनि जिउमा चाहिँ कुनै पनि एबनर्मल फ्लुइड थिएन। अनि उहाँको चाहिँ तिघ्रातिर सबै त्यो उनीहरूले बनाएको घाउमा चाहिँ किराहरूले चाहिँ अन्डा बनाएर राखेको। अब त्यो धेरै धेरै तथ्यहरू छ त्यसमा जुनले पनि यो गलत हो भन्ने देखिन्छ।
पानीले फुलेको होइन, कुहिन लाएर फुलेको लास, सबै त्यस्तो पोस्टमर्टम रिपोर्ट छ क्या, त्यसमा ग्यास जम्मा भएर, किनभने भर्खर भर्खर छाला उक्लिन थालेछ अनि पानीमा फालेको लासमा त्यो रातो माटो चिम्टे माटो कसरी हुन्छ त,
सबै त्यो ग्यास जम्मा भएर रातो माटो अनि
त्यही त
होइन त?
धमिराले खाएको हो नि।
त्यो पनि ढुङ्गाले बाँधेर टन्नामा पोका पारेको लास कसरी माथि आयो त, होइन त? त्यो पनि एउटा हुन्छ नि त, त्यो त सबै नाटक हो। नाटकीय प्रक्रियामा सबै अन्तिममा आएर बाध्य भएर मात्र लास।
यो अघि माथि गृहमन्त्रीसँग पहिला पनि खाम पक्राउ परेको, तर प्रधानमन्त्री प्रचण्ड चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई छोडेको भनेर भन्नुभएको थियो।
हजुर,
हजुर
अहिले पनि प्रधानमन्त्री प्रचण्डै हुनुहुन्छ, कतिको सशङ्कित हुनुहुन्छ?
हजुर,
त्यही भएर पनि हामी गृहमन्त्री भेट्न आएको। अहिले प्रधानमन्त्री माओवादीकै छ होइन, अब निष्पक्ष रूपमा हामीले न्याय पाउन्, जोसुकै भए पनि देशको प्रधानमन्त्री, अब राष्ट्रपति या गृहमन्त्री जोसुकै भए पनि कारबाही हुनुपर्छ, जुनसुकै दल होस् या के होस्, उनीहरूलाई राजनीतिक संरक्षण हुनु हुँदैन भन्ने हामी चाहिँ त्यही ध्यान आकर्षण गराउन आएको मैले।
अपराध।
म पनि यहीँबाट हाम्रो प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि विगत 15 वर्षदेखि संरक्षण गर्दै आए तापनि अहिले चाहिँ हामीलाई न्याय दिलाउनुहोस्, राजनीतिक हस्तक्षेप यस घटनामा अब नहोस् र दोषीले कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस् भनेर म चाहिँ हाम्रो प्रचण्डज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
एकचोटि यहाँको नाम भनिदिनु भाइ।
केही छ थप्नुपर्ने केही छ?
मेरो नाम चाहिँ रोमन श्रेष्ठ। अनि हामीले चाहिँ सरकारसँग कहिले क्षतिपूर्ति पनि लिएनौँ, हामीले अरू केही शहीद घोषणा यताउति केही मागहरू पनि गरेका छैनौँ। हाम्रो मात्र एउटा माग छ, जस हामीलाई न्याय पाउनु पर्यो, त्यसैको लागि हामी लडिरहेका छौँ।
सिर्फ माग भनेको मैले न्याय पाउँ।
र म पनि अब नेपालमै बसेर मम्मीलाई सपोर्ट गरेर लड्ने भनेर लन्डन छोडेर आएको छु र आशा छ कि अब न्यायालयपट्टि हाम्रो उच्च सम्मान छ र न्यायालयले हामीलाई अब कानुन बमोजिम न्याय दिलाउनुहुन्छ भन्ने चाहिँ ठुलो आशा छ।
कति राम्रो तपाईँको अहिले चाहिँ नि सडकमा एक्सिडेन्ट भएर मर्दा पनि मान्छेले चाहिँ नि शहीद भन्छन्, अनेक माग गर्छन्, 10 लाख रुपियाँ त्यो माग्छन् होइन। तपाईँहरूलाई न पैसा चाहियो, पैसा त तपाईँहरूसँग छ पनि, भए पनि माग्छ नि माग्नेहरू होइन।
हामीलाई बिजनेस गरी खान लाउन पुग्छ।
पैसा चाहिएन, शहीदको दर्जा चाहिएन, के पनि चाहिएन, मात्र चाहियो न्याय।
चाहिएन न्याय, सिर्फ न्याय।
हजुर हजुर।
मैले राखेँ, मेरो अन्तिम इच्छा भनेको न्याय। मलाई त्यो पैसाले मेरो श्रीमान आउने पनि होइन। अब मैले पैसा त्यो भएर के गर्नु होइन त, मैले मेरो श्रीमानै पाउँदैन, मैले पैसाले के गर्नु? पैसा मलाई खाना लाउनु, म आफै कमाएर खान सक्ने स्थिति छु। हाम्रो हात खुट्टा डह्रो छ, मेरो छोरा कमाउन सक्ने छ।
म 12 वर्ष हुँदा पनि मैले
यो एकदम उदाहरणीय कुरा हो क्या अहिलेका लागि।
अब
एक्सिडेन्ट हुँदा पनि शहीद माग गर्नेहरूका लागि एकदमै उदाहरणीय कुरा।
किनभने त्यतिखेर त मैले बच्चा त सानो सानो हुँदाखेरि मैले हुर्काएर ठुलो पारेँ भने अहिले छोरा कमाउने भइसक्यो, छोरी कमाउने स्थितिमा छ भने मलाई किन चाहियो पैसा?
तपाईँहरूले केही माग्नु भएकै छैन न्याय बाहेक।
मलाई त न्याय हो। म मर्दा पनि मैले न्याय पाएँ, मेरो श्रीमानलाई मैले न्याय दिएर मरेँ भन्ने एउटा त मलाई त ढुक्क हुन्थ्यो, आत्मसन्तुष्टि हो, त्यति चाहिएछ मलाई, अरू केही
आत्मसन्तुष्टि,
म 12 वर्ष उमेरमा हुँदा हामीले विरोध गर्दाखेरि चाहिँ रत्न पार्कमा बोलेको कुरा चाहिँ मलाई अहिले याद आयो। त्यति बेला चाहिँ हामीलाई माओवादीले चाहिँ क्षतिपूर्ति दिन्छौँ, घटना ढाकछोप गर्ने भनेर गर्नु खोजेको थियो।
ए कति दिन खोजेको
अनि त्यति बेला उहाँहरूले 20 लाख कति कुरा गर्नुभएको थियो, मलाई थाहा भएन राम्ररी।
त्यो चाहिँ दियो होइन।
तर अनि पनि घटना
तर पछि पनि अब यो कालीबहादुर खामले पनि क्यान्टोनमेन्टमा लगिसकेपछि दाइहरूलाई चाहिँ तपाईँको बुहारी, तपाईँको के अरे बच्चाहरू हामी नै पालिदिन्छौँ भनेर पनि उहाँहरूलाई त्यस्तो भन्नुभएको थियो क्या।
मैले चाहिँ त्यति बेला चाहिँ
अनि हामीले मान्छे नभएपछि त हामीलाई पाल्नु पर्ने स्थिति छैन नि त, हामी त आफै काम गरी खान सक्ने स्थितिमा छौँ नि।
अनि त्यति बेला सबैको अगाडि बोलेको थिएँ कि उहाँले 20 लाख दिन्छु भन्दा मैले चाहिँ म चाहिँ तपाईँलाई मारेर तपाईँको छोरालाई 20 लाख दिन्छु हुन्छ प्रचण्डज्यू भनेर मैले त्यति बेला बोलेको चाहिँ मलाई याद आयो। किनभने पैसाले मान्छे फिर्ता आउँदैन।
म एक एक रुपियाँ उठाएर
त्यति बेला भावुक भएको बेला चाहिँ म सबैसँग एक एक रुपियाँ उठाएर हजुरलाई बरु 20 लाख म दिन्छु, मेरो बुबा फिर्ता ल्याउनुहोस्, नत्र कि म तपाईँलाई मार्छु, तपाईँको छोरालाई 20 लाख दिन्छु हुन्छ भनेर भनेको थिएँ। किनभने पैसाले मान्छेको ज्यान फिर्ता आउँदैन, हामीलाई बस न्याय चाहिएको छ।
हो,
अनि त्यसै आशमा अब हामी लड्नको लागि आएका छौँ।
मैले सरकारसँग पनि मेरो माग त्यही हो, मलाई केही चाहिँदैन, मलाई क्षतिपूर्ति पनि दिनु पर्दैन। पहिला पनि मलाई क्षतिपूर्ति यहाँ छुटाएको छ भनेर पनि भनेको थियो, म लिँदिनँ किनभने मलाई न्याय चाहियो। अपराधी समाउँछ, घरिघरि छोड्छ, अनि हामीले कसरी विश्वास गर्नु? भोलि त्यो अपराधीहरूले अरू अपराध गर्दैन भन्ने त हुँदैन नि त होइन।
छैन छैन।
अपराधीहरूलाई कानुन अनुसार, नेपालको प्रचलित कानुन अनुसार कारबाही गर्यो भने पो डराउँछ भोलि केही हुँदाखेरि। अब पैसा दिँदै ढाकछोप गर्दै जाने हो भने कति मरेका छन्, कति मारेका छन्, त्यो त पैसासँग या मान्छेको जिन्दगीसँग त तुलना गर्न मिल्दैन।
धेरै राम्रो कुरो गर्नुभयो तपाईँले। पैसा बिचमा प्रवेश गर्ने बित्तिकै मुद्दा कमजोर परिहाल्छ आफसे आफ। यो त हराइहाल्थ्यो तपाईँहरूले लिनुभएको भए त।
अहिले पनि अब जेठाजुलाई अस्ति अलिअलि धम्की आयो होइन, अनि त्यसपछि बसौँ वार्तामा बसौँ भन्न खोजेको त्यही होला, किनभने मुद्दा मिलाउनु धेरै मुद्दाहरू त पैसाले किन्छन् नि त। मलाई त चाहिँदैन, म मिल्दा पनि मिल्दिनँ, मेरो लागि न्याय देऊ। म त सरकारसँग न्यायालयसँग त्यही मेरो माग भनेकै मलाई न्याय।